Hello guys, welcome back to my YouTube channel. आज पनि सदा चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर म उपस्थित भएको छु गाइज। यदि तपाईँ प्रि डिपार्चर कोर्स गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ, रामबाण हुनेवाला छ। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज यो भिडियोमा म तपाईँलाई प्रि डिपार्चर कोर्सको मोडल क्वेसनहरू देखाउनेवाला छु गाइज। कस्तो क्वेसनहरू सोधिन्छ त प्रि डिपार्चर कोर्समा, तपाईँले कस्तो क्वेसनहरू प्रिपेयर गर्नुपर्छ र कसरी सुरु गर्नुपर्छ भनेर मैले तपाईँलाई यो भिडियोमा क्लियरली बताउनेवाला छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? दुबई, कतार, मलेसिया, साउदी, नेपाल, बङ्गलादेश, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको देशको, तपाईँहरूको ठाउँको नाम चाहिँ लेख कमेन्टमा कमेन्ट गर्नुहोला। यो भिडियो चाहिँ यहाँहरू जसले टुरिज्म सेक्टर चुज गर्नुभएको छ उहाँहरूको लागि मात्र हो। जो जो हस्पिटालिटी सेक्टरमा काम गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ हेर्दा हुन्छ र अरूको लागि काम लाग्ने कुराहरू धेरै छ, हेर्दा हुन्छ, तपाईँ हेर्नुपर्छ होइन। अरूको लागि पनि धेरै काम लाग्ने कुराहरू यसमा छ, तपाईँ हेर्न सक्नुहुन्छ। तर स्पेसली चाहिँ हस्पिटालिटी अथवा टुरिज्म सेक्टरमा काम गर्नेहरूको चाहिँ यो क्वेसन हो गाइज चाहिँ। अब म तपाईँलाई क्वेसनहरू देखाउनेछु, हेर्नु होला कति सजिलो छ, गाह्रो छ, यो आइडियाहरू लिनु होला, कस्तो क्वेसनहरू सोध्दो रहेछ भनेर है त। ओके, म अब क्वेसन एन्सर सुरु गर्छु गाइस। यहाँ फर्स्ट क्वेसन रहेको छ के को भन्दाखेरि basic hygiene in Malta. Basic hygiene तपाईँले कसरी मेन्टेन गर्नुपर्छ त माल्टामा, तपाईँको सरसफाइदेखि लिएर के के युज गर्ने पर्फ्युमहरू भन्ने कुराहरू छ यहाँ है। Using deodorant daily is part of good personal hygiene. तपाईँले पर्फ्युम अथवा तपाईँको चाहिँ शरीरमा चाहिँ बडी स्प्रेहरू युज गर्नु चाहिँ पर्सनल हाइजिन हो, पार्ट अफ good personal hygiene हो भनेर भनेको छ होइन। यो चाहिँ ट्रु हो गाइस चाहिँ, यो सत्य हो होइन। You should keep raw meat and vegetable together when cooking. तपाईँ चाहिँ र मिट भनेको काँचो मासु र भेजिटेबलसँगै राख्न सक्नुहुन्छ पकाउने बेलामा। यो चाहिँ फल्स, तपाईँ राख्न सक्नुहुन्न। काँचो मासु र तपाईँ भेजिटेबल तपाईँसँगै राख्न पाउनुहुन्न है, त्यो चाहिँ हाइजिनभित्र पर्दैन। Dentist in Malta recommend regular checkup. माल्टामा चाहिँ डेन्टिस्टले दाँत चेकअप गर्नु चाहिँ रेगुलर रिकमेन्ड हो भनेको छ, गर्नुपर्छ भनेर रिकमेन्ड गरेको छ, गर्छ अरे माल्टाले चाहिँ हो। यो चाहिँ ट्रु हो गाइस चाहिँ, यो ट्रु हो। अनि तपाईँ अर्को रहेको छ यहाँ, Black bags in Malta are used for general waste रे। Black bags in Malta are used for general waste, यो चाहिँ ट्रु हो गाइस चाहिँ। You can leave rubbish outside on any day you want. तपाईँ चाहिँ फोहोर चाहिँ तपाईँले घरबाट फोहोर निकाल्ने बेलामा चाहिँ जुन दिन पनि तपाईँले बाहिर निकाल्दा हुन्छ, जुनसुकै दिन निकाल्दा हुन्छ भनेको चाहिँ यो चाहिँ फल्स। तपाईँको एउटा एउटा बारमा चाहिँ एउटा एउटा कलरको मात्रै तपाईँले फोहोर निकाल्नु पाउनुहुन्छ। त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब ब्ल्याक, व्हाइट, ग्रिन भनेर चाहिँ प्लास्टिक छुट्याएको हुन्छ, एउटा एउटा बारमा तपाईँले एउटा मात्रै निकाल्नु पाउनुहुन्छ है। Public toilet should be flushed and left clean after use भनेको छ होइन। Public toilet should be flushed and left clean after use. तपाईँ पब्लिक टोइलेट चाहिँ तपाईँ युज गरिसकेपछि फ्लस्ड अनि क्लिन गरेर छोड्नुपर्ने हुन्छ भनेको छ। यो चाहिँ एकदमै ट्रु हो गाइस चाहिँ। अब यस्तै यस्तै क्वेसनहरू सोध्छ। अब अर्को क्वेसन रहेको छ, Employers expect worker to wear clean and appropriate clothing भनेको छ होइन। यो चाहिँ ट्रु हो। It is acceptable to spit in the street in the Malta अरे। माल्टामा चाहिँ थुक्न चाहिँ गल्ली गल्लीमा त थुकेर हिँड्न सक्नुहुन्छ भनेको चाहिँ फल्स हो है, तपाईँ पाउनुहुन्न त्यसरी। Washing your hands help prevent illness भनेको छ। तपाईँको हात धुनबाट चाहिँ तपाईँको चाहिँ बिरामी हुनुबाट बचाउँछ भनेको छ, चाहिँ ट्रु हो। Good hygiene help you feel confident and work well with others भनेको छ। गुड हाइजिनले चाहिँ तपाईँलाई के तपाईँको कन्फिडेन्ट र तपाईँको अरूसँग काम गर्न तपाईँलाई सजिलो बनाउँछ भनेको चाहिँ ट्रु हो। अब यसरी तपाईँले सबै क्वेसन तपाईँले कम्प्लिट गर्नुभयो भने चाहिँ र ट्रु गर्नुभयो भने चाहिँ, मिलाउनु भयो भने चाहिँ तपाईँको 100% यसरी देखाउँछ गाइस। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्ने हो। तपाईँ जब बन्डल किन्नुहुन्छ, बन्डल किनिसकेपछि तपाईँले प्र्याक्टिस गर्ने हो है त। अब अर्को क्वेसन रहेको छ यहाँ, बेसिक वर्क इथिक्सको छ यो चाहिँ। Good work ethics help worker succeed in Malta भनेको चाहिँ ट्रु हो होइन। राम्रो काम गर्नुभयो भने तपाईँले चाहिँ माल्टा काममा चाहिँ तपाईँलाई सक्सेस मिल्छ भनेको छ। Both Maltese and English are used at work in Malta अरे। माल्टामा चाहिँ इङ्ग्लिस र माल्टिज दुइटै भाषा युज हुन्छ भनेको छ वर्क प्लेसमा। यो चाहिँ ट्रु हो। तपाईँ माल्टिज पनि बोल्न सक्नुहुन्छ, तपाईँलाई माल्टिज आउँछ भने होइन, होइन भने तपाईँ इङ्ग्लिस मजाले बोल्न सक्नुहुन्छ, कुनै प्रब्लम हुँदैन है। Speaking rudely is acceptable in Maltese workplace. तपाईँ झर्केर रिसाएर नराम्रोसँग बोल्न चाहिँ माल्टा काम गर्ने ठाउँमा चाहिँ माल्टामा चाहिँ एक्सेप्ट हुन्छ भनेको चाहिँ फल्स हो होइन, फल्स हो यो चाहिँ। Honesty and integrity help employees trust worker भनेको अनेस्टी तपाईँको इमान्दारिता र इन्टिग्रिटी भनेको चाहिँ म्यानेजर होस्, तपाईँ जोसुकै होस्, तपाईँ म्यानेजर होस् वा नहोस्, त्यसको अगाडि चाहिँ तपाईँले आफ्नो 100% दिनुपर्छ, त्यसलाई चाहिँ इन्टिग्रिटी भन्छ है त। त्यो चाहिँ ट्रु हो। Workers must receive pay by electric transfer and keep pay slip भनेको चाहिँ ट्रु हो गाइस। तपाईँले सेलेरी रिसिभ गर्दा चाहिँ तपाईँले कार्डबाट रिसिभ गर्नुपर्छ। यो चाहिँ Cash in hand job are allowed for third continental भनेको चाहिँ फल्स हो गाइज। माल्टामा जसको थर्ड कन्टिनेन्टल होस्, जसको होस्, तपाईँले चाहिँ कार्डबाट पेमेन्ट लिनुपर्ने हुन्छ है त। Workers in Malta should follow safety rules such as wearing helmets on construction sites. यो चाहिँ ट्रु हो। तपाईँले कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ, तपाईँको हेलमेट, ग्लोभ्स सबै लाउनु पर्ने हुन्छ। You should ask question if you don't know, if you do not understand instruction. तपाईँ इन्स्ट्रक्सन, तपाईँले कसैले भनेको कुराहरू तपाईँले बुझ्नु भने तपाईँले सोध्नुपर्छ भनेको चाहिँ यो चाहिँ ट्रु हो। Teamwork help workers provide better service and safety, stay safe भनेको छ। टिमवर्कले चाहिँ राम्रो काम र स्टे सेफ गर्नलाई मद्दत गर्छ भनेको छ। यो ट्रु भइहाल्यो। It is better to hide mistake from your supervisor. तपाईँले चाहिँ मिस्टेक गर्नुभयो भने चाहिँ सुपरभाइजरबाट चाहिँ त्यसलाई लुकाउनुपर्छ भनेको छ, तर यो चाहिँ फल्स हो। Why is arriving on time important in Malta? टाइममा चाहिँ, माल्टामा चाहिँ टाइम आइपुग्नु किन आवश्यक छ? It shows responsibility and respect, होइन? यो चाहिँ यही हुन्छ गाइज चाहिँ। What should a worker do if they make a mistake भनेको के? यदि तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ? Tell the supervisor and try to fix it. यो यही हुन्छ है सेकेन्डको चाहिँ। यो सबै ट्रु एन्सरहरू हो। Which job often need teamwork? Hotel and restaurant, only office work, no job need teamwork. यो चाहिँ होटल एन्ड रेस्टुरेन्टमा पर्छ है। How should you speak to your manager or colleagues? Rudely, politely and clearly, without listening भनेको छ। सेकेन्डको भइहाल्यो होइन, पोलाइटली एन्ड क्लियरली बोल्नुपर्छ तपाईँले है। Why is listening carefully important? राम्रोसँग सुन्न चाहिँ किन आवश्यक हुन्छ भन्दाखेरि it helps you understand instruction. यसले चाहिँ तपाईँले कसैले तपाईँले के अरायो भने, कामको यो देखायो भने तपाईँले राम्रोसँग बुझ्नको लागि तपाईँले केयरफुल्ली सुन्न आवश्यक हुन्छ है। What must every worker in Malta have before starting work? A legal work contract होइन, तपाईँसँग चाहिँ लिगल वर्क कन्ट्र्याक्ट हुनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि चाहिँ। How must third continental be paid? In cash. यो चाहिँ फोर फोर थ्री नम्बरकै हुन्छ, तर यहाँ मिलाएको छ किन यो सिस्टमको प्रब्लम हो, तर यहाँ चाहिँ रातो देखाएको छ होइन, तर चाहिँ करेक्ट एन्सर चाहिँ यही हो है। Why is teamwork important? It helps everyone work better and stay safe. यसले चाहिँ यही हो यसको एन्सर है त। What should a worker do with their pay slip? Keep it as proof of payment. तपाईँले चाहिँ पे स्लिप तपाईँसँग किन राख्नुपर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा प्रुफ हुन्छ, तपाईँले पे गरेको, यति पे गरेको भनेर चाहिँ, यति आवरको यति घन्टाको चाहिँ पे गरेको भनेर तपाईँले चाहिँ एउटा प्रुफ हुन्छ भनेर राखेको है त्यो चाहिँ। What is an example of honesty at work? Telling the truth होइन त, यही हो यसको एन्सर है। अब इक्जाम सकेपछि तपाईँको यस्तो देखाउँछ, तपाईँले कति ग्रेड ल्याउनु भयो। यसमा 90% देखाएको छ अघि, किनभने एउटा पहेँलो देखाएको थियो नि त होइन, त्यसैले यो चाहिँ 90 एउटा बिग्रिएपछि यस्तो आउँछ। अब यो चाहिँ डेली लाइफमा युज हुने माल्टिस ल्याङ्ग्वेज हो गाइस। तपाईँले चाहिँ फोटो लिएर तपाईँले चाहिँ अब गुगल ट्रान्सफर अथवा तपाईँको चाहिँ अब एआई कुनै एपमा गएर तपाईँले नेपालीमा अथवा इङ्ग्लिसमा ट्रान्सलेट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ के भनेको रहेछ, क्वेसन भनेको के हो भने इन्ति फ्लुइस फिस जु पोस्ताली भनेको छ होइन। यदि तपाईँ चाहिँ पोस्ट अफिसमा हुनुहुन्छ भने तपाईँ कुन चुज गर्नुहुन्छ भनेर यहाँ मुनि अप्सनहरू दिएको छ। तपाईँले यो जुन खेम जिवा बिक्स बियोन इल पकेट भनेको छ होइन, त्यहाँ चाहिँ तपाईँले चुज गर्नुपर्ने। यो चाहिँ तपाईँ माल्टिस भाषा हो, तपाईँले यो ट्रान्सलेट गरेर हेर्नु होला गाइस चाहिँ, बुझ्नु होला, यसलाई स्क्रिनसट लिनु होला अनि यसलाई पढ्नु होला गाइस है। अब यस्तो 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 जहाँ जस्तो छ त्यस्तै चाहिँ इक्जाममा सोध्दैन, यो चाहिँ प्र्याक्टिसको लागि दिएको, प्र्याक्टिसको लागि तपाईँले बुझोस् पढोस् भनेर दिएको होइन। तर यस्तै तपाईँ यस्तै यत्रो टन्न यत्रो धेरै चाहिँ तपाईँलाई दिँदैन है, कुनै पनि हालत दिँदैन, तपाईँको चाहिँ इक्जाममा चाहिँ दिँदैन है। एउटा वर्ड दिएको हुन्छ, एउटा यसलाई यो वर्डलाई चाहिँ इङ्ग्लिसमा के भन्छ अथवा माल्टिसमा के भन्छ भनेर चाहिँ तपाईँले सोधेको हुन्छ। एक एकवटा वर्ड दिएको हुन्छ, यस्तो लामो पुरै क्वेसन एन्सर दिएको सबै माल्टिसमा दिएको हुँदैन, यो जस्ट प्र्याक्टिसको लागि मात्रै दिएको तपाईँलाई, यो चाहिँ बुझ्नु होला तपाईँले। तपाईँलाई यस्तोसम्म गाह्रो कुनै पनि हालतमा सोध्दैन। तपाईँलाई सोध्ने भने गुड मर्निङलाई बोन्जु भन्छ होइन, ग्रासी thank you, वेलकमलाई के भन्छ होइन, कफी विथ ब्ल्याक कफीलाई के भन्छ, कफी विथ मिल्कलाई के भन्छ होइन। अब त्यस्तो कुराहरू सोध्ने तपाईँले यस्तो कुराहरू चाहिँ सोध्दै सोध्दै यस्तो पुरै सेन्टेन्स पुरै सबै चाहिँ त्यसरी चाहिँ सोध्दैन कहिले पनि, तपाईँ आत्तिनु पर्दैन यो हेरेर। तपाईँले त प्र्याक्टिसमा चाहिँ तपाईँलाई सोध्छ, जहाँ तपाईँले मोडल क्वेसन कोजेरामा गएर तपाईँले मोडल क्वेसन प्र्याक्टिसको लागि गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँलाई सोध्छ यो है त। अब यहाँ अर्को टपिक रहेको छ वर्कर्स राइट्स इन माल्टा भनेको चाहिँ माल्टामा काम गर्ने मान्छेको अधिकारको कुराहरू छ यसमा चाहिँ होइन। अब यहाँ क्वेसन रहेको छ what should every worker in Malta receive when starting a job भनेको छ। What should every worker in Malta receive when starting a job भनेको वर्क कन्ट्र्याक्ट भइहाल्यो, रिटन कन्ट्र्याक्ट भइहाल्यो होइन। तपाईँले काम गर्नुभन्दा अगाडि तपाईँले कन्ट्र्याक्ट चाहिँ वर्क पर्मिट अथवा वर्क कन्ट्र्याक्ट तपाईँले साइन गरेको हुनुपर्छ है। What is the normal full time working week in Malta चाहिँ 40 आवर्स छ। एक हप्तामा तपाईँले चाहिँ 40 घन्टा काम गर्ने हो माल्टामा चाहिँ। तपाईँको बेसिक our चाहिँ 40 घन्टा काम हुन्छ तपाईँको। 40 घन्टा चाहिँ तपाईँलाई कम्पनीले दिनै पर्ने हुन्छ।
30 घन्टा, 39 घन्टा तपाईँ हुँदैन। तपाईँ 40 घन्टा चाहिँ उसले नदिए पनि, काम नदिए पनि तपाईँलाई पे गर्नुपर्ने हुन्छ। यो चाहिँ माल्टाको रुल्स हो है। How must workers be paid भनेको छ। इलेक्ट्रिक पेमेन्ट भइहाल्यो भने त्यो चाहिँ त्यो ब्याङ्क कार्डबाट भइहाल्यो तपाईँको, मतलब ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले पे गरेको हुनुपर्छ। यदि तपाईँलाई चाहिँ कुनै कम्पनीले क्यास पे गर्छ भने त्यो चाहिँ इलिगल हुन्छ क्या चाहिँ, तपाईँ चाहिँ समातिन सक्नुहुन्छ, त्यो चाहिँ कर छली जस्तो हुन्छ है। How many hours of paid vacation leaves does a full time worker get each every year भनेको छ। तपाईँले यदि तपाईँ एक वर्षमा तपाईँले 192 आवर्सको चाहिँ तपाईँले चाहिँ भ्याकेसन लिभ पाउनुहुन्छ है। एक वर्षमा 192 आवर पाउनुहुन्छ। How many paid public holidays are there in Malta? माल्टामा 14वटा भ्याकेसन पब्लिक होलिडे हुन्छ होइन, त्यो 14वटा होलिडेको चाहिँ तपाईँले पेमेन्ट पाउनुहुन्छ। अब who can workers contact if the workplace is unsafe? तपाईँले यदि तपाईँको वर्क प्लेस, तपाईँको ठाउँमा अनसेफ, तपाईँलाई सेफ्टी फिल भएन भने त OHSA भन्ने एउटा संस्था छ, त्यसलाई चाहिँ तपाईँले त्यसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। What is the maternity leave in Malta? यदि तपाईँ चाहिँ तपाईँको चाहिँ सुकी तपाईँको श्रीमतीहरू चाहिँ अब डेलिभरी हुँदैछ भने चाहिँ तपाईँ 18 विकको भ्याकेसन तपाईँलाई लिभ चाहिँ दिएको हुन्छ गभर्मेन्टले, तपाईँ 18 विक्स है। How long is paid paternity leave भने त यदि तपाईँको चाहिँ श्रीमती चाहिँ अब डेलिभरी हुँदैछ, डेलिभर भयो भने चाहिँ तपाईँले चाहिँ कति दिनको चाहिँ एउटा बाउले चाहिँ कति चाहिँ पाउने भयो त के अरे लिभ भन्दाखेरि तपाईँ 10 डेज, तपाईँ 10 दिनको पाउनुहुन्छ है। यहाँ 10 दिन अलिक देखाएको छैन, मुनि छ होइन, देखाएन, तर 10 दिनको चाहिँ तपाईँले पाउनुहुन्छ है त। यो कुराहरू तपाईँले याद गर्नु, यही कुराहरू चाहिँ तपाईँलाई यी फाइनल इक्जाममा सोध्छ गए चाहिँ। यही कुराहरू जुन जुन कुराहरू मैले तपाईँलाई यहाँ सिकाएँ त्यही कुराहरू चाहिँ तपाईँलाई चाहिँ फाइनल इक्जाममा सोधिने हो। 10 वर्किङ डेज भनेको छ, तर यहाँ मिस्टेक देखाएको छ, तर 10 वर्किङ डेज नै हो है। तर यो चाहिँ सिस्टमले गर्दाखेरि त्यस्तो भएको होला जसम्म लाग्छ है, त्यति नै हो। What can trade unions help you भनेको छ। ट्रेड युनियनले तपाईँलाई के हेल्प गर्छ? प्रोटेक्टिङ वर्कर्स राइट। तपाईँको ट्रेड युनियन भनेको एउटा संस्था हो होइन, त्यहाँ तपाईँलाई चाहिँ तपाईँको अधिकारको कुराहरू चाहिँ तपाईँलाई चाहिँ काम गर्ने ठाउँमा कसैले हेप्यो, कसैले चाहिँ अब नराम्रो बढी काम लगायो, पेमेन्ट टाइममा दिएन, पेमेन्ट नै दिएन भने तपाईँले ट्रेड युनियनसँग तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उनीहरूले हेल्प गर्छ तपाईँलाई। अब त्यसपछि यसमाथि सबैजना सबै भइसकेपछि तपाईँहरूले यसै 100% आउँछ होइन। यो चाहिँ अर्को, अब अर्कोमा जाउँ हामी। अर्को क्वेसन रहेको छ, what is the best for you to have as a worker in Malta भनेको छ। A written contract, a written statement भनेको छ होइन। What is the best for you to have as a workers in Malta होइन, त्यही हो है त। If you work more than 6 hours in a day you should get 15 minutes rest break. यदि तपाईँ 6 घन्टाभन्दा बढी काम गर्नुभयो भने चाहिँ तपाईँले 15 मिनटको ब्रेक पाउनुहुन्छ है त। How must your salary be paid? How must be तपाईँको त्यो भएर इलेक्ट्रिक पेमेन्ट, त्यो ब्याङ्क ट्रान्सफर भइहाल्यो होइन। Which of this is a warning sign of exploitation भनेको छ है। Your employer keep your passport है त। Which organization can help with pay, contract and leave? तपाईँलाई चाहिँ कम्पनीले चाहिँ टाइममा राम्रो पे गरेन, काम राम्रोसँग दिएन भने तपाईँ दायर भन्ने कम्पनीलाई, संस्थाले तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ, उनीहरूले तपाईँलाई हेल्प गरिदिन्छ। Who should you contact for unsafe work condition? तपाईँलाई चाहिँ अब अनसेफ वर्क कन्डिसन छ भने तपाईँले OHSAलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Which number should you call in an emergency? यदि तपाईँले माल्टामा इमर्जेन्सी पऱ्यो 112मा कल गर्न सक्नुहुन्छ। यो चाहिँ पुलिसको नम्बर हो, पुलिसलाई कल गर्नु तपाईँ पुलिस आउँछ यसमा है। Why should you keep proof such as a roster, contract and messages? They help you report a problem है। यो तपाईँहरूको चाहिँ रोस्टरहरू चाहिँ तपाईँसँग हुनुपर्छ होइन, मेसेजहरू अब कसैले केही भन्यो भने त्यो कुरा तपाईँसँग भयो भने त प्रुफ हुन्छ नि त होइन। अनि यहाँ रहेको छ you get rest day and pay slip भनेको छ होइन। यहाँ अर्को क्वेसन रहेको छ guys, a written contract help protect your rights होइन। तपाईँसँग चाहिँ रिटन कन्ट्र्याक्ट छ भने त्यसले चाहिँ तपाईँको राइट, तपाईँको हक अधिकारलाई चाहिँ त्यसले चाहिँ के गर्छ, प्रोटेक्ट गर्छ नि त होइन। That's true, त्यसलाई ट्रु हो यो चाहिँ, किनभने तपाईँसँग यो हुन एकदम आवश्यक छ। यो बिना तपाईँ काम पनि गर्न पाउनुहुन्न माल्टामा चाहिँ है। तपाईँसँग चाहिँ वर्क कन्ट्र्याक्ट अथवा रिटन कन्ट्र्याक्ट चाहिँ हुनैपर्छ तपाईँसँग है त। नेक्स्ट क्वेसन रहेको छ, your employer can legally keep your passport. माल्टामा चाहिँ तपाईँको कम्पनीले चाहिँ तपाईँको चाहिँ लिगल्ली रूपमा पासपोर्ट राख्न पाउँछ भने चाहिँ फल्स हो, कम्पनीले तपाईँको पासपोर्ट राख्न पाउँदैन है, तपाईँ आफैसँग हुनुपर्छ। You must receive your salary through electric payment, यो चाहिँ ट्रु हो क्या चाहिँ, मैले भने अघि त्यहाँ रङ देखाइरहेको थिएन, यो ट्रु, यहाँ ट्रु त राइट देखाइरहेको छ, बुझ्नु भयो नि होइन, त्यो चाहिँ सिस्टमको प्रब्लम हो है त। No rest between work days is allowed in Malta अरे होइन, यो चाहिँ फल्स हो। तपाईँ काम गर्ने बेला चाहिँ रेस्ट छैन भने चाहिँ काम गर्ने बेला तपाईँ 6 घन्टापछि तपाईँ 15 मिनट्सको ब्रेक पाउनुहुन्छ।
Slip help you check your hours and deduction. यो चाहिँ ट्रु हो। तपाईँसँग पे स्लिप, तपाईँ सेलरी पे गरेको तपाईँसँग त्यो बिल छ भने त्यसले चाहिँ तपाईँको सेलरी कहाँ काटेको छ, कति आवर काम गर्यो भनेर चेक गर्नु पाउँथ्यो। ट्रु होइन। It is के गयो एउटा क्वेसन, तपाईँ हेर्नु होला होइन। DAIR can help with wage problems and contracts. यो एकदम सही हो। डायर भन्ने एउटा संस्था हो है त्यो माल्टाको, त्यसले तपाईँलाई चाहिँ हेल्प गर्छ। OSHA यो पनि संस्था हो। Okay, you are not alone, many organization can help you. That's true है त। माल्टामा चाहिँ तपाईँ एक्लै हुनुहुन्न, माल्टामा चाहिँ तपाईँ एक्लै हुनुहुन्न। माल्टामा चाहिँ धेरै संस्थाहरू तपाईँलाई हेल्प गर्ने, दायरा भयो होइन, ओसा भयो, अनि तपाईँको 112 भयो, जब प्लस भयो, त्यस्तो कुराहरू यहाँ टन्नै तपाईँलाई तपाईँको हक अधिकारको लड्नको लागि विभिन्न संस्थाहरू छ। तपाईँले त्यस्तो टेन्सन गर्नु पर्दैन। यहाँ मल्टिपल क्वेसन सुरु भइसक्यो। Why is the clean appearance important at work place भनेको छ। It shows respect and professionalism. Okay, that's right. Why is daily showering important in Malta? The weather is often hot. किनभने यहाँ हट हुन्छ, त्यही भएर पनि हो होइन। When should sanitary pads and wipes you be thrown in bin? तपाईँ गार्बेजमा हाल्नु, के त्यसमा डस्टबिनमा हाल्नुपर्ने हुन्छ। What color bag is used for organic food and waste in Malta? Green, grey. यसको चाहिँ ग्रे हुन्छ, यसको ग्रे अर ट्रान्सपरेन्ट हुन्छ। यसको चाहिँ अर्ग्यानिक चिज चाहिँ तपाईँ ग्रे अर ट्रान्सपरेन्टमा चाहिँ प्लास्टिकमा चाहिँ तपाईँ फाल्नुपर्ने हुन्छ, ग्रिन होइन है त। अलिकति फास्ट फास्ट गयो, तपाईँले स्क्रिनसट पज गर्नु होला, स्क्रिनसट गरेर यसलाई स्टडी गर्नु होला है त। मैले यो पढिनँ है त। भन्दै आजलाई यति, फेरि नेक्स्ट भिडियोमा अर्को क्वेसन लिएर आउनेछु भन्दै बिदा हुन्छु। See you on next video. Thank you so much, keep supporting.